तपाईँ अस्ट्रेलिया हिँड्दाखेरि म फर्केर आउँदा रवि लामिछाने भन्ने मान्छेको पद बाँकी रहँदैन भनेर हिँड्नु भएको रहेछ होइन?
यहाँ एयरपोर्टबाटै चैत 22 गते बिहिबार 2080 साल।
एयरपोर्टबाटै नेपाल छोड्दाखेरि म फर्केर आउँदा रवि लामिछाने भन्ने मान्छे यो देशको गृहमन्त्री हुँदैन भनेर हिँड्नु भएको थियो।
हुँदैनन्, एमाले र काङ्ग्रेस मिल्छन्। ठ्याक्कै ए पत्रकारजी, उल्का होइन यो, उल्का हो कि होइन?
त्यही भन्नुभएको थियो, रविको पद जान्छ, काङ्ग्रेस एमाले मिल्छन्।
आफै हेलो नेपाल टिभीमा 11 मिनटभन्दा उता हेर्नुहोस् न हौ, म के पागल हो? मेरो भोलि प्रमाण दिनु पर्दैन, मैले मान्छेसँग च्यालेन्ज गर्दैछु म।
रविको पद जान्छ, एमाले र काङ्ग्रेस मिल्छन्, केपी बा प्रधानमन्त्री हुन्छन्।
मिल्छन् तर धेरै होइन, केपी बा त पहिल्यै बोलेकै हो मैले, जमानामै त्यो कुरो।
तपाईँले भने धेरै अगाडि प्रचण्ड पछाडि प्रधानमन्त्री केपी बा।
खोइ केपी बाको चाहिँ बुवालाई पनि पो बताएको छु त, 4 चोटि प्रधानमन्त्री हुने, उहाँ 3 चोटि हुनुभयो, अहिले गर्दा 4 चोटि भएन त, बताएकै हो नि त। अब त्यो कुरो छँदैछ। त्यसपछि तर एमाले र काङ्ग्रेस मिल्छन्, लामो जाँदैन पनि भनेर हिँडेको है म अस्ट्रेलिया जाँदा। अब कहिलेसम्म छ फेरि बोलौँला नि हामी, तपाईँ र म।
ए त्यो छ हो। जस्तो रविको, तपाईँ रविलाई जस्तो अब रविको फोटो छ यहाँ, फेरि अचम्मको कुरा चाहिँ यहाँ अहिले हामीले फोटो देखिरहेका छौँ, घरमा रवि लामिछानेको फोटो राखेर रविकै विरोध गर्ने भने तपाईँले सविता माता
होइन, त्यो विरोध होइन, फेरि पत्रकारले कुरा अर्कै गर्नुभयो नि त। विरोध होइन, बाढी भन्नुहोस्, भविष्यवाणी भन्नुहोस्, बोली सुधार्नुहोस् पत्रकारजी, विरोध नभन्नु न।
प्रश्न सोधे। ए बाढी हो। ए
विरोध भनेको त नि मुर्दाबाद, ए फलाना मुर्दाबाद भन्ने पो विरोध हो त। मेरो विरोध रवि लामिछानेका भक्तले कति गरे?
ए
मुर्दाबाद भनेनन्, ठग भनेनन्, त अपराधी भनेनन्। के मैले सहकारी ठगेको छु? ए पत्रकारजी, मैले घरबाट मान्छे मारेको छु? मैले पत्रकारलाई तँलाई मारे, तँलाई पक माता, तँलाई पक्लिस भनेर मरेको छ पत्रकार, 2 करोडको कमिसन खाएको हो। अनि सुन्नुहोस् त, भारतका नरेन्द्र मोदी भेटेर प्रधानमन्त्री बनाइदेऊ, म जे गर्न तयार भन्न म गएको छु। मेरो प्राइभेट नागरिक डाटाहरू एक महिना प्रधानमन्त्री हुँदा जनतालाई झुक्क्याएर प्रधानमन्त्री भएका बेलामा, पद गएको बेलामा पहिलोचोटि नागरिक प्राइभेट डाटा बुझाएको हो, 2 अर्ब कि कतिको कमिसनमा, महिनै पछि आउने कमिसनमा। यो हो तरिका। गृहमन्त्रीहरू यस्ता हुन्छन्? कस्तो काम गर्नुपर्छ गृहमन्त्रीले थाहा पाउनु भएको होला नि। नारायण काजी श्रेष्ठले के के गर्नुभयो पूर्व गृहमन्त्रीले? गर्दैनन् त्यस्तो, कोही जन्मेका छैनन् र जन्मिँदैनन्। यो गणतन्त्रमा नारायण काजी श्रेष्ठले जस्तो काम कसैले गरेन, गर्दैन। मेरो च्यालेन्ज छ।
नारायण काजीको चाहिँ फ्यान तपाईँ?
म फ्यान होइन, म फ्यान होइन, उहाँ मेरो फ्यान होला होइन, प्रशंसा गर्ने होइन।
नारायण दिल खोलेर प्रशंसा गर्नुभयो नि त, नारायण काजी श्रेष्ठ जस्तो मान्छे जन्मिँदैन, त्यति राम्रो।
हो, उहाँ मैले उहाँको म किन फ्यान भएको भनिदिउँ? म पनि एउटा साधु सन्त अनम्यारिड, उहाँ पनि अनम्यारिड हुनुहुँदो रहेछ नि त। यस्ता साधु सन्त अनम्यारिडहरूलाई आध्यात्मिक त्यो भन्दैछु त।
उहाँ पनि आध्यात्मिक मान्छे फेरि गएर गुरुहरूको खुट्टा ढोकिराखेको देखिन्छ बेला बेला।
मलाई पनि पहिलो गृहमन्त्री हुँदा मैले जमानामा भेटेको हो, मलाई मान्नुहुन्छ, मेरो बर्थडेमा पनि फोन गर्नुभएको थियो, म फोन गर्छु, राजनीतिक कुरा उहाँलाई बुझाउँछु, भन्छु।
ए फोनमा कुराकानी हुन्छ नारायण काजी श्रेष्ठसँग तपाईँको?
लौ किन हुँदैन, अहिले यहाँ फोन छैन त र पो, म यहीँ अहिले लगाइहाल्छु नि फोन। अरे बाबा, के सोच्नु भएको छ तपाईँले मलाई? लगाइदिउँ फोन अहिले नै?
होइन, परेन भनेको त्यो खालको छ फोनमा कुराकानी हुने।
छ खालको होइन, उहाँको पिएले पनि मलाई भन्नुहुन्छ राजनीतिक बारेमा, उहाँ आउँदै हुनुहुन्छ, कहिले आउनुहुन्छ यहाँ हेराउनु पर्नेछ।
भविष्यवाणी गर्नुभएको छ नारायण काजीको पनि तपाईँले?
किन गरेको छैन त?
हुन त गर्न बाँकी तपाईँको थोरै मान्छे
तर उहाँको कोही पनि हुनुहुन्न गर्न बाँकी, एक दुईजना हुनुहुन्छ होला।
होइन, तर तपाईँसँगै दोहोरो सम्पर्कमा रहेर हेरेर गर्ने पनि धेरै नेताहरू छन्, कति बाहिर भन्लान् नभन्लान् थाहा छैन, खुसखुसु आएर यहाँ हेर्ने पनि।
सुन्नु न, अब केपी बालाई पनि मेरो आत्माले भन्दैछ म छिटै भेट्दैछु।
ए
मेरो आत्माले भने भविष्यवाणी हो, उहाँले भेटिदिनुहुन्छ दिनु न, थाहा छैन, यहाँ बोलिदिइहाल्यो मिडियामा, अब के गर्नु, अब झन् नदिनु भयो भने मेरो भविष्यवाणी फेल्काला फेरि।
केपी बासँग भेट हुँदैछ तपाईँको?
म भेट्छु, म भेटेर आशीर्वाद दिन जाँदैछु, मेरो मनले भन्दैछ।
ए
8-9 दिन भयो प्रधानमन्त्री भएर म गर्न म जान खोजे होइन, प्रधानमन्त्री त पहिला पनि हुनुभएको हो नि त, मलाई किन प्रधानमन्त्री भेट्नु पर्यो, मलाई के गरिदिनुहुन्छ र उहाँले? उल्टै राजा ल्याउने माता हुन्, यिनलाई त भेट्नु पर्दैन, यी त ठिक छैनन् भनिदिनु होला अगाडि नै। मेरो ठुलो बेर छैन, उहाँले त प्याचै बोलिदिनुहुन्छ पनि, तर म उहाँको फ्यान पनि त हो नि, त्यसैले
बेर छैन, बेर छैन। तपाईँले जति प्रशंसा कसले गरेको छ अरे केपी बाको?
अनि त आफै तपाईँलाई थाहा छँदैछ, थाहा छँदै जमा मान्छे त हो
मजाले गर्नुभएको छ, प्रधानमन्त्री हुने मान्छे हो भन्नुभएको छ तपाईँले अगाडि, एक वर्ष अगाडि एक चारचोटि त पक्का भन्नुभएको छ तपाईँले, भन्नुभएको थियो होइन?
भनेको थियो। अब तपाईँ पनि कतिको मेरो भविष्यवाणीमा विश्वास गर्नुहुन्छ?
प्रचण्ड पछाडिको केपी ओली पनि भन्नुभयो।
आफै खलखल्ती पसिना पो आयो त, खलखल्ती पसिना आउने गरी म बोल्दैछु। तपाईँसँग पनि, तपाईँ पनि खासै विश्वास गर्ने मान्छे त होइन यस्तो कुरामा।
प्रश्न सोध्ने मान्छे हो म।
तर तपाईँ के हुन्छ हेरौँ न त, हो सबैले यी सविता माताको कुरा गरे, जाउँ न त इन्टरभ्यू लिन जाउँ भनेर नि आउनुभएको हुनसक्छ। अर्को कुरा के बोलिदिरहेछिन्, यिनको इन्टरभ्यू त जान्छ है, एकचोटि ट्राई त गरेर हेरौँ, फ्यान त उनका धेरै छन् भनेर पनि आउनुभएको हुनसक्छ।
हुनसक्छ।
तपाईँ विशेष मेरो भक्त भएर त कहिले आउनुभएको छैन, तपाईँ मेरो भक्त भएर भविष्यवाणी गरेर आउँदा पो टुवा परेर जानुहुन्छ त हौ पत्रकार भाइ।
हुन त तपाईँ पनि आचार्य, म पनि आचार्य, हामी तपाईँ कहाँको म कहाँको, तर हाम्रो गोत्र के हो? पौडेनी होइन तपाईँको?
पक्का पक्का।
एउटै गोत्र रहेछ। त्यसरी मलाई दिदी भन्नु, माता नभन्नु। म त माता भनेको मन पनि पर्दैन, कसले माता भन्छ म त बुढी आइमी जस्तो फिल हुन्छ। तर माता गुरु भनेको जन्म दिने आमा, माता आमा हो, त्यसपछि दोस्रो बुवा हो, तेस्रो ज्ञानगुणका कुरा अन्जान व्यक्तिहरूलाई ज्ञान दिने मान्छेलाई माता गुरु भनिन्छ। त्यही हो कुरो, बुझिहाल्नु भएको छ।
अब के त रवि लामिछानेको राजनीतिक यात्रा ओह्रालो लागेको त माता के के हो बताउनुहोस् त, हेर्नुहोस् त। हेर्दा हेर्दा कहिले 32 दिनको, कहिले 3 महिनाको, अहिले त प्रचण्डसँग दोस्ती जमाएछ उहाँको। पार्टी सिद्धिन लाग्यो भन्छन्, पार्टीको गाई जात्रा पनि देख्नुभयो होला, महामन्त्री मुकुल ढकाल के भनिराखेका छन्, पार्टी त सिद्धिन लाग्यो भन्छन्, के हो माता?
अब भोलि माथि जानु न हजुर। अब लौ न भएपछि भोलि यो बाहुनीले भन्लान् फेरि अर्कोतिर।
अहिले बताउनुहोस् तपाईँ, रवि लामिछानेको राजनीतिक भविष्य के हुन्छ अब?
सुन्नु न सुन्नु पत्रकारजी, I contact त तपाईँले गर्नुभएकै छ, तपाईँलाई त भन्नै परेन।
सिधा सिधा सिधा।
यहाँ अरू पत्रकार त नि इन्टरभ्यू सोध्ने, हाई हाई गर्ने, अनि मैले ए पत्रकारजी I contact गर्नुहोस् भन्दा भन्दै मेरो जुनी बितेको हो। हेर्नु अस्ति अन्तर्वार्तामा I contact माताजी भने धेरैले, अनि एउटा कार्यक्रम एउटा दुईवटा कार्यक्रममा ज्योतिष पण्डितहरूले बोलाउनु भएको थियो र म गएको थिएँ, त्यहाँ बोलेँ पनि, ए रविका कुरा गरेको त पत्रकारजी आँखा त राता नराता पारेर यत्रा डरलाग्दा गुन्डा जस्ता केटा त बुरुक्क उब्रिन खोजिहाले, म त घुम्न गएको हो अप्ठ्यारै पो पर्छ कि भने फेरि हँसाएर गीत सुनाइहालेँ।
ए हजुर,
गीत सुनाएपछि ताली बजाउन थाली गए मान्छेहरू।
ज्यान त बचाउनु पर्यो, पर्यो पर्यो पर्यो।
अब यहाँ मैले रविको कुरो पार्टी खोल्दै यो बालाजुमा छ क्या र यिनको यो अफिस के हो, अब साउनको बेला थियो, यस्तै बेला थियो यिनले पार्टी खोल्दाखेरिको कुरो मलाई लाग्छ असार साउन यस्तै हो, पानी पर्दै थियो।
वसुन्धरा वनस्थलीतिर।
पत्रकार छोडेर राजनीतिमा जाँदा ओह्रालोको कुरो हो, उकालो त उहाँ जानुहुन्न भनेकै हो। यो केपी शर्मा ओलीले गृहमन्त्री बनाइदिएको हो नि त दुईचोटि।
हो
उहाँ त भाग्यले गृहमन्त्री भएको त होइन होला, भाग्यले भएको भए काम गर्नु पर्दैन थियो, गफ लाउने यो गर्दै थिएँ, फाइल खोल्दै थिएँ, नौटङ्की नाटक हो यो, नाटकै हो। उनका मान्छे पहिला जो जो सङ्गतमा थिए अहिले अमेरिका र युरोपमा छन् है, त्यो पनि खुलासा छ फेरि।
रवि लामिछानेका सबै लागिसके?
हो त, उहाँका कनेक्सनमा जो थिए वो विदेशमा छन् अहिले, म चार छक्क परेँ।
अनि विदेशमै भएका मान्छे त हो नि रवि लामिछानेका समर्थनमा धेरै।
होइन होइन, यहाँ नेपालमा थिए, दुःख गर्दै थिए, विदेशमा पो छन् हौ, फोन गर्छु त, छोडिसकेछन्, अस्ति 6 महिना अगाडि नै विदेश गइसकेछन्, छोडिसके होइन, पार्टीका होइन, उहाँसँग हिँड्ने, उहाँसँग हिमछिम भएका।
ए यहाँ भएका मान्छेहरू पनि गइसके, छोडिसके?
अब बुझ्नुभयो?
ए स्वकीय सचिवहरू भनेका नाम अलिअलि उज्यालो बिम्ब आउने तर नभन्नेहरू अझै नेपाल छोडेछन् तिनीहरूले।
हो हो, उहाँले अमेरिकाबाट मलाई फोन गर्नुभयो, प्रकाश सिग्देल, ल नाम भनिदिएँ मैले, सिधै कुरो।
ल ए अहिले अमेरिकामा रहेछन् प्रकाश सिग्देल।
मलाई जमानामा उहाँले इन्टरभ्यू लिनुभएको हो, उहाँ त अमेरिकामा हुनुहुन्छ। म त रविलाई भन्दा अगाडि मेरो प्रकाशलाई चिने हो मैले, किन के कुरा गर्नु।
रविको पिए भनेर हिँडेको थियो। त्यो त तपाईँसँग चाहिँ संवाद गर्ने उहाँ हुनुहुन्थ्यो, बिचमा एकाएक उहाँले चाहिँ नि रविको स्वकीय सचिव छोडेर हिँड्नुभयो।
हुनु हेर्नुभयो, अमेरिकामा 6 महिना जस्तो भयो होला म अस्ट्रेलिया जानुभन्दा अगाडि बोलेको हो होइन। अनि अर्को कुरा के छ, अर्को अहिले म भन्नुला तपाईँलाई एकछिनमा, प्राइभेसी यहाँ म बोल्दिनँ।
ए
अर्को कुरा के छ भन्दाखेरि रविलाई खाना खान बोलाएको छ माताले, के के खानुहुन्छ भनेर बोलाउने पनि प्रकाश सिग्देलै हुनुहुन्थ्यो दुईचोटि।
तिनै मान्छे थिए, एकाएक किन छोडे भन्ने यहाँ चर्चा थियो। भनेपछि रविले अमेरिकामै सेटल गर्दैछन् कि क्या हो थाहा छैन।
अब के हो त्यो म जान्दिनँ।
जे होस् उनी अहिले अमेरिकामा छन् उनी।
भिजा लाग्यो, उहाँ जानुभयो, युके पनि जानुभयो, युरोप जानुभयो, भिजा दियो होला नि।
ए
अब जस्तो मलाई अहिले कसैले सेटल गर्नुपर्छ त, मलाई भिजा कसैले लगाइदिए भनेर लाग्यो हो त, त्यो दियो होला, दिन्छ नि, त्यो ठुलो कुरै भएन।
त्यही त, अब गृहमन्त्रीको पिए भएर हिँडेको मान्छे मतलब दियो होला अमेरिकाले भिजा। जे होस् उनी अहिले अमेरिकामा छन्। ल नयाँ सूचना थाहा भयो।
उहाँ अमेरिकामा हुनुहुन्छ हो, मलाई थाहा छ सबै कुरो, मलाई थाहा छ।
चाहिँ चुइँ केही उनले अपडेट गरेका छैनन् नि त फेसबुकतिर, खालि यहाँ जागिर छोडे, यहाँ जागिर छोडे, त्यसपछि कहाँ गए थाहा छैन।
तपाईँको भविष्यवाणीमा 100% छ माताजी, अघि बढ्नुहोस् पनि भन्दै हुनुहुन्थ्यो उहाँ।
ए र अनि रवि लामिछाने त यस्तो आफ्नै नजिकैबाट घेरिया रहेछ नि त। पिए बनाएर लिने हिँडेको छ, माताले रविको राम्रो भविष्यवाणी गरेको छैन, अब माताले गरेको भविष्यवाणी ठिक छ भन्ने त पिए राखेका रहेछन् रविले।
अब त्यो त उहाँलाई पनि पर्यो होला नि त, उहाँले राम्रो काम गर्दै गर्दा उहाँलाई आरोप आयो, अवरोध आयो, पक्कै आयो, त्यत्तिकै त उहाँ छोड्नु भएन होला होइन। प्रकाश सिग्देल त ठुलो पत्रकार हो, चितवन हल्लाएर बसेको मान्छे हो।
अब तपाईँले भनिरहनु भएको थियो मसँग कुरा गर्छ प्रकाश सिग्देलले, यहाँ भनेको छ खाना खान बोलाएको छ, यसो गरेको छ उसो गरेको छ भन्नुभएको थियो। ए त्यही भएर निकाल्यो कि न रविले, निकाल्नु भयो कि रवि सरले?
मलाई अचम्म त्यो पनि हुनसक्छ है कुरा त, त्यो पनि त्यो है बोलिदिने कुरा सकिगयो नि, मलाई झुटो बोल्न आउँदैन।
हेर्नुहोस् है, तपाईँ प्याट कि प्याट मिडियामा बोलिदिने, मलाई खाना खान बोलाएको छ भनेर रवि लामिछानेले भनिदिने।
तपाईँलाई एउटा कुरो चाहिँ कथा रहेछ, युकेमा एउटा कुरो गरिया अर्को कुरो आएको थियो नि, कुरा चाहिँ त्यही हो, प्रकाश सिग्देलले बोले चाहिँ 100% हो। पछि उहाँले ओपनिङ गर्न जाने भन्ने कुरा भयो, घुमाउन गएको रहेछ, के खबर आएको थियो नि, युकेको एउटा काण्ड परेको थियो नि, थाहा छ?
हजुर हजुर, हो।
त्यति बेरैदेखि उहाँलाई अलिक चित्त दुख्या हो मेरो हाम्रो प्रकाश सिग्देल दाइलाई, मलाई लाग्छ है, त्यो मेरै कारणले चाहिँ होइन होला।
ए जे होस् उहाँ अहिले हुनुहुन्न। अब के हुन्छ त बताउनुहोस् त। जस्तो अब यता पार्टीको महामन्त्री मुकुल ढकाल निकालेका छ, उनी के के भन्दैछन्, पार्टी सिद्धियो, अर्को चुनावमा राष्ट्रिय पार्टी पनि हुँदैन, सकियो, विवेकशील हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ भनेको छ। फेरि ए इन्डियालाई बुझाउन तयार भयो अरे रवि लामिछाने स्वर्णिम वाग्ले भनेर उनले बोल्दै बोल्दैछन्। के हुन्छ अब हेर्नुहोस् त, के रासोपा रवि मात्रै होइन, रासोपा पार्टीकै भविष्यका बारेमा कुरा गर्न पनि बेला आयो कि माता अहिले?
अब त्यो पार्टी सुध्रिनु छ भने रवि लामिछाने निस्किनुपर्छ हो।
रासोपा रवि लामिछाने उनले बनाएको पार्टी हो त्यो, उहाँले खोलेको पार्टी होइन त्यो।
उहाँ पख्नु न, कस्तो उहाँले बनाएको भन्नुहुन्छ तपाईँ? सबै मिलेर बनाएको हो, कस्तो उहाँले भन्नुभएको? मेन त मुकुल ढकालको यो ऊ छ, म मुकुल ढकाल चिन्दिनँ। उहाँले हस्पिटल, मलाई मुकुलको नाम पहिल्यै आउँथ्यो। हस्पिटल मुकुल त डक्टर हो नि त, पढ्या मान्छे पढ्या हो, के बुझिया छ, कसले के बुझ्नु भएको छ तपाईँहरूले?
डाक्टर मुकुल ढकाल।
उहाँसँग गएर इन्टरभ्यू लिनुहोस् न, यहाँ मसँग भन्दा पनि। अनि रवि लामिछाने मै बन्न खोज्ने, रवि लामिछानेका कुरा अलिकति यहाँ ऊ च्यार्र चुर्र हुन नदिने। उहाँ त सुटबुट कोट मिडियामै काम गर्दै लाखौँका जुत्ता लाखौँका लुगा करोडका गाडीमा हिँड्ने मान्छे हो। हाम्रो त केही लाग्दैन, माफी चाहन्छु है, म त आफ्नो त केही पनि छैन, बिजोग छ, बिजोग पनि छैन, बिजोग छैन।
ठिक छ।
म सेल्फ
के का बिजो अब अस्ट्रेलिया, युरोप, अमेरिका घुम्ने मान्छे माता भनेर तपाईँको।
त्यही त, हामीलाई त सचिव हुनु परेन, पिए हुनु परेन, कुनै मन्त्री भएर हाम्रो भिजा लाग्यो होइन। सिधै कुरो के हो, मलाई युरोपले पत्यायो, अस्ट्रेलियाले पत्यायो, मेरो भिजा दियो, मेरो के कमी छ? केमा मुद्दा मामला पर्या हो कि कुनै लफडामा पर्या हो कि? म त्यस्तो मान्छे होइन नि त। मेरो प्रोफाइलहरू सबै हेऱ्यो, मलाई विश्वास गर्यो, म गएँ। त्यहाँ त 2-4 हजार पनि खर्च हुँदो रहेन रहेछ, ठिकै लाग्यो मलाई पनि। अस्ट्रेलिया गएर भएन, 1-2 हजार पनि भएन मेरो खर्च, त्यही नै हो।
ए ए अब के हुन्छ भन्नु न, जस्तो रवि लामिछाने सुरुमा गृहमन्त्री हुँदा पनि लामो जाँदैन भन्नुभएको थियो, 32 दिनमा चट भयो है।
1-2 हजार भनेको लाखको हजार डलरको कुरा। म बोल्दैछु एकछिन एकछिन, अब बोल्न दिनु। पार्टी उतिया बालाजुमा खोल्दै यो जाँदैन, काम छैन, लफडा विवाद झमेलाहरू आइलाग्छन् भन्या हो। आए यो जित कुकुरले पनि फुलमाला लाउँछ, मैले पनि लाउँछु फुलमाला, त उतिया दुबोको माला उतिया छ लाउँछु, अर्को पनि ऊ हुन्छ। त्यस्तै लाउने भए त पत्रकार चाहिँ चर्चित हुनुपर्ने र स्ट्यान्ड सविता आचार्य हुने भए ऊ यस्तो फुल किनेर ल्याउन सक्दिनँ म, भक्तले लगाइदिएको भनेर अघि नै पत्रकार आउँदा लाइवरी बस्ने यस्ता पनि मान्छे भेटेको छु।
ए
बुझ्नुभयो कुरा, बुझ्नुभयो नि? कुरा नगरौँ न, कुराको दुःख छ क्या यहाँ।
छ छ छ
अब तपाईँको मैले त्यत्र भक्तजन आउँछन्, कसै भक्तजनलाई मेरो बारेमा बोल्दै कहिले भनेको छु, कहीँ देख्नु भएको छ?
छैन छैन।
म स्ट्यान्ड होइन। अस्ट्रेलियामा त्यत्रो मान्छे भेटेँ मैले, ओहो हुल दमाग मेरो लागि भेडाम भेड।
रविलाई त मान्छेले भगवान भनेर लगभग धेरै मान्छे सुन्न चाहँदैन थियो विरोधमा, त्यो बेलामा पनि बोले है तपाईँले।
अहिले अस्ट्रेलियामा विरोध देखेँ, फेरि अस्ट्रेलियामा बालेनको महत्त्व बढी बुझियो, बालेनको अहिले म आउँछु पख्नु।
ए अँ
अनि यिनलाई पार्टी खोल्दै गर्दा यो भयो, त्यसपछि यो जित केही होइन, यो केही दिने जित हो, यो त जित हेर्दै जानु होला, यो पद जान्छ पत्रकार भाइ भनेर त्यो हेलो नेपाल टिभी यी युट्युबर यो थिए क्या यहाँ उग्र, मलाई मर्नु न बाँच्नु बनाउने त युट्युबले पनि गर्दा हो क्या केही केही कुरो त। अनि तपाईँको बोलेको बोलै छु म, सास नबास भएर नखाई नपाई, ओइ देखिस् यहाँ हेर्नु न फोन आएको, देखिस् तँलाई, देखिस् त अब तँलाई कहाँ कसरी मुख देखाउँछेस्, सुन्नु है मलाई फोन आएको, कसरी मुख देखाउँछेस् अब माता अरे हा हा, ल हेर्नु रविका भेडाले मलाई बुझ्नुभयो। मैले के भने रेकर्ड छ, पुलिस केस गर्दैछु, उजुरी गर्दैछु, तिम्रो रवि गृहमन्त्री भएर केही हुँदैन, हेर्दै जाऊ केही दिने मन्त्री, झुटको खेती गर्छौ मैले भनिदिएँ। त्यो आइमेलाई मैले के भन्छ ऊ वकिल लाएर मैले चाहिँ माफी मगाएर छोडेँ। हेर्नुहोस् त्यसको बुढा रुवाबासी, यो पश्चिमको पाल्पाबाट एउटी आइमाईले गरी, एउटीले नवलपरासीबाट चितवनबाट आइज त तँलाई कालो मोसो दल्छु, जाँदैछु म चितवन, कालो मोसो कसले दल्दो रहेछ, कसलाई कालो मोसो दलिन्छ अब सुरुमा त म देखाउँदैछु, बुझ्नुभयो नि। कालो मोसो सविता आचार्यलाई हो कि कसलाई हो? म बटुवा होइन, म मेरो देश छोडेर कहीँ गएको छैन, म विदेश गएँ।
एउटा कुरा चाहिँ बताउनु न माता, तपाईँले राजनीतिक विश्लेषण गरे कि भविष्यवाणी गरे हो यो?
म अब राजनीति यता यता सुन्नु न कुरो, म नेतै हो, म नेता माता हो, म नेताको भविष्यवाणी गर्छु, उहाँहरूलाई सिकाउँछु।
तपाईँ त नेता जस्तो पो कुरा गर्नुहुन्छ काठे।
राजनीतिक विशेषज्ञहरू त मलाई फोन गरेर के बोल्ने भनिदिनुहोस् न भन्नुहुन्छ, किन नाम भन्नु, किन नाम भन्नु तपाईँलाई म किन भन्नु, मैले पटक पटक बोलेको छु, म त आइडिया दिन्छु उहाँलाई, मेरो भविष्यवाणी पख्नु है एकछिनै देउता रिसाए भनेर गर्ने माता परिएन।
ए राजनीतिक विश्लेषणको सोध्छन्? ए अच्छा।
अलौकिक कृपा हो, छु मन्त्र देखेको छु, दिमागमा भरिएको छ, बोलिदिएको छु, मेरो त्यही हो।
ए ल
मेरो दिमागमा मेमोरीमा त नि यति भरिएको छ नि, राजनीतिक कुरा नगर्नुहोस्। 20 वर्ष कि 23 वर्ष जति त राजनीतिक बारेमा बोलेको भइसक्यो त, म पनि एउटा नेता हो। तपाईँलाई म भनिदिउँ, एउटा आज खुलासा गरिदिउँ, म एकचोटि मन्त्री हुँदैछु हो, अचानक मन्त्री हुँदैछु म।
गरिदिउँ गरिदिउँ। ए हो र?
यो मेरो भविष्यवाणी हो, 42 वर्षपछि मेरो चिनामा छ, मैले सपनामा देखेको कुरा म भनिदिँदैछु। विश्व भ्रमण गर्छेस् भनेको थियो, राजा भेट्छेस् भनेको थियो, हो।
भने अब 42 वर्ष पछाडि, अबको 42 वर्ष पछाडि मन्त्री हुँदै हुनुहुन्छ?
ए अबको 42 त बुढी भइहाल्छु नि हो पत्रकारजी, मेरो उमेर 42 वर्षपछि।
ए ए त्यसो चाहिँ हो,
यो त बोलिरहेको छु आज तपाईँको च्यानलमा पहिलोचोटि बोलेको।
नयाँ खुलासा भयो, तपाईँ मन्त्री बन्दै हुनुहुन्छ।
अफर आउँछ मलाई पत्रकारजी, अफर पहिला पनि नआएको होइन एमाले पार्टीबाट, पहिला जमानामा नारायण काजी श्रेष्ठले पनि लिडर गर्ने क्षमता रहेछ भन्नुहुन्थ्यो उहिले, ओ के भन्छ कृष्णबहादुर महराले पनि भन्नुभएको, भर्खरै भेटेको छु उहाँसँग म अस्ति, उहाँले पनि भनिराख्नुहुन्छ,
ए ए अच्छा, कृष्णबहादुर महराको पनि भविष्य हेर्नुभयो?
भर्खर भेटेर अब भेटघाट भइरहेछ।
ए भन्नु न, त्यसो भन्नु न।
हजुर त्यस्तो छ। हेर्नु उहाँको काण्ड त्यो सबै मैले उहाँ सभामुख हुँदै भने अब फेरि कृष्णबहादुर विशाल खड्का तपाईँहरूकैतिरको उहाँ माओवादीको नेता के मन्त्री, उहाँलाई मैले भाला रोपेर घटना घट्दैछ भने त्यसको आधी घन्टामा घटना भयो उहाँ पश्चिममा।
ए अच्छा, हो हो हो।
चौधरी रेशम चौधरीको सोध्नुहोस् न विशाल खड्कालाई म को हो, माओवादीको जमात आउँथे मसँग हेराउन, जमानाको कुरा खेलाची होइन, केटाकेटी होइन। अब रविको कुरा गर्दै फेरि आफ्नै कुरा गरिएछ। अनि रविको दिन गए भनेको थियो, सुन्नु है, अब कति जान्छ भनियो, एक महिनामा गयो, जेल जाने योग परेको छ भनेर त्यही बेला बोलेको हो।
त्यही रविकै कुरा गरे कि के हुन्छ अब?
अब बेला आउँदैछ।
रवि लामिछाने जेल जाँदैछन् अब?
अनि के त होइन, फेरि किन औलो ठड्याउनु भएको?
माता सविता माता
पहिला पनि जेल जाँदैछन् भनियो, 3 महिना अगाडि उनलाई म्यासेजै लेखियो जेल गए, म दुबई गएको थिएँ, त्यो 76 सालतिरको कुरा हो कि 75को, त्यो मिल्यो कि मिलेन आफै इसारा यहाँ देखाउँला है म्यासेज ल म अहिले।
थाहा छ, अब बताउनु न, अब रवि लामिछाने जेल जाँदैछन्?
जान्छन्, किन जाँदैनन्?
जेल
अब आफै बुझ्नु, उहाँ गृहमन्त्री हुँदा राम्रो राम्रो सिआइबीलाई सरुवा, पुलिसलाई सरुवा, अदर बदर सरुवा गरिँदैन, खुरुखुरु काम गर्नु, नौटङ्की गर्नु हामीलाई पनि आउँछ होला त्यस्तो नाटकै गर्ने हो भने। उहाँले केही काम गर्नु भएन। अर्को कुरा उहाँले आफ्ना फाइलहरू लुकाउनु खोज्नुभयो, आफ्नो मान्छे जीबी राई भन्ने पक्राउ गर्नु भएन। उहाँ त चलाक मान्छे हो, चतुर हो, बाबुआमाले जन्माएको त रहेछ उहाँलाई, राजयोगको मान्छे हो, चतुर नभए के हुनु त फेरि, खतरा हो, कसैले सक्दो रहेन रहेछ। तर एक दिन भगवान्ले सक्नु,
त्यही त अब चतुर मान्छे त उहाँ त बच्नुहुन्छ नि त अझै पनि।
मलाई लाग्दैन उहाँ बच्नुहुन्छ।
अब उहाँलाई बचाउन सक्ने ताकत छैन कोही पनि।
अब उहाँ बच्नु पर्यो भने बच्ने उपाय चाहिँ एउटा छ, फेरि बच्नुपर्छ भने उहाँ संलग्न उहाँ मित लाउन यता आउनुपर्छ। कुरो बुझ्नुभयो?
यता भने राजातिर
उता किन राजामा आउँथे हौ, गणतन्त्र र राजाका विरोधी।
कता हो मित्लाउन चाहिँ कता त?
यता शेरबहादुर देउबा र केपी बासँग आउनुपर्छ क्या, दोही चिउरे मान्छेहरू जता पनि ठिक्क हो।
ए यता, ए
अस्ति केपी बासँग, फेरि त्यता नभए यता, बाहरूका पछि लाग्ने छोराछोरी होइन नि त। अनि प्रचण्ड बाले विश्वास नगर्दा हुन्छ।
ए अहिले त कस्तो जोडी जम्या छ प्रचण्ड र रवि लामिछानेको, तपाईँले देख्नु भएको छ नि, बाउछोरा जस्ता छन् अहिले
अब यस्तै मैले देखाएको छैन, म हेर्दिनँ। बाउ छोरै हो, सुन्नु फेरि यता सुन्नु न, बाउ छोरै किन हो भन्नुहुन्छ भने चितवन चितवन चितवनै भयो, बाउ छोरा सबै कुरा मिलो।
प्रचण्ड र रवि।
अब उहाँको छोरी मेयर, भोलि उहाँले यो आफ्नो पार्टी सकिँदैछ, भोलि त्यहाँ विलिन पनि हुनुपर्छ। स्थिति त त्यस्तो पो छ त फेरि।
त्यसो तपाईँले आज भविष्यवाणी गर्नुभयो रवि लामिछाने छिटै जेल जाँदैछन्,
छिटैको कुरा नभनौँ, समयमिति नदिउँ।
तर जेल
उहाँको योग अनुसन्धान त हुँदै होला, हुँदैछ पहिले, यो नहुँदै मैले बोलेकै हो, आयो भट्टाभट।
पासपोर्ट काण्ड छ, सहकारी काण्ड छ, के के हो के के नि काण्ड, काण्ड कुमार
अब सुन्नु न तपाईँ, काण्डै काण्ड आउँछ भनेको थियो सहकारी, मलाई त थाहा थिएन काण्ड किन आयो। रेडियो टेलिभिजन खोल्ने कसले, गाडी घर घडेरी तलब लिने कसले, खातामा कसको पैसा आयो?
नयाँ काण्ड आयो।
हामीलाई यहाँ 11,000 पठाएको ठाउँमा 1,000 आउँदा मैले फिर्ता दिनुपर्छ। हजुरलाई 1,000 पठाएको थियो, 12,000 गइदियो मिस्टेकली भन्दा उनीहरूका आमा दिदीबहिनीलाई फिर्ता दिनुपर्छ। भन्नुको अर्थ बाहिरबाट कसैले मेरा भक्तहरूले पठाउँछ नि त 11,000 20,000। उहिले जमानामा 10,000 पठाएको ठाउँमा 1 लाख आएछ, फिर्ता दिएको छु। इटरीमा गएर त्यो मान्छेले लिएको छ उहिले 10 वर्ष अगाडि। त्यस्तो पर्न जान्छ क्या, मिस्टेकली खातामा आउँछ, तर करोड करोड त खातामा आउँदैन पटक पटक त, बुझ्नुभयो नि। 70 लाख जनताको पैसा गएको छ। माताजी रवि लामिछानेको के हुन्छ भनिदिनु पर्यो भनेर अस्ट्रेलियाबाट मेरा भक्तले त्यहाँ मलाई च्यालेन्ज दिनुभएको थियो।
त्यसै सहकारी काण्डमै जेल जान्छन् रवि लामिछाने कि केमा त?
काण्ड त अब काण्ड प्रसाद होला उहाँको होइन, काण्ड बहादुर होइन, कुमार त किन भन्नु, प्रसाद बाहुनको छोरो होइन, अब बहादुर भन्दा छेत्री अर्कोतिर पनि जाला फेरि होइन।
काण्ड कुमार, काण्ड कुमार प्रसाद, काण्ड प्रसाद लामिछाने।
अब त्यता पनि त्यसो पनि भनि नहालौँ। अब तपाईँको नाम के पो हो, के हो आचार्य?
मेरो शिवशक्ति आचार्य।
शिवशक्ति, सरी, शिवशक्ति आचार्यको यस्तो भनेर किन आउँदैन, सविता आचार्यले यो गरे भनेर किन आउँदैन, हाम्रो किन आउँदैन, उहाँको चाहिँ किन आउँछ भन्दाखेरि काण्ड प्रसाद, उहाँको काण्डै काण्ड छ। अब उहाँले काण्ड थुपार्ने एकजना तान्त्रिक गुरु लानुभएको रहेछ, उहिले टेलिभिजन गर्ने एकजना ज्योतिषी लानुभएको रहेछ। ती ज्योतिषीले उहाँलाई के आशीर्वाद दिनुभयो थाहा छैन। एकचोटि चाहिँ मैले भेटेर उहाँलाई रमाइलोसँगले आशीर्वाद दिन चाहिँ मन छ, म आइडिया दिन्छु, उहाँले मेरो कुरा सुन्नुहुन्छ भने यो स्थिति उहाँलाई आउँदैन थियो, उहाँ रिसाउनु पर्दैन मसँग।
रवि लामिछानेलाई पहिला त भेट्नु भएको रहेछ नि त, फोटो खिच्नु भएको छ, चट्ट मिलाएर राख्नु भएको छ।
उहाँ भर्खर अब सुन्नु न, यो भेटाइ पनि कहिले भन्ने, भर्खर कार्यक्रम गर्दा 3-4वटा एपिसोड हुँदै गर्दा पो भेट्या हो त सुरुको।
ए सुरुको यो टेलिभिजन कार्यक्रमको बेलामा
अनि के त तपाईँ चर्चित हुनुहुन्छ, विश्वले चिन्छ यही भने हो, यसरी बुढी अम्लाले आशीर्वाद पनि दिएको हो, किन होइन त?
पहिला टेलिभिजन कार्यक्रममा चल्छन्, चर्चित हुन्छन्, विश्वले चिन्छ भन्नुभएको थियो, राजनीति फाप्दैन भन्नुभएको थियो,
भएकै हो। अब राजनीति त सोधिया भए पो, राजनीतिमा रहेको कुरै आएको थिएन नि त।
त्यो बेलामा आएको थिएन।
राजनीति त बालेन्द्रले गर्दा पो आएका हुन् त, रवि अहिले आउने नै मान्छे होइनन्, राजनीतिमा आउनु राम्रो नै थिएन उहाँलाई। अब विवादित, अब हेर्नु न टुक्रा, अब त्यो उपसभामुखको काण्डै आयो, उनकै पार्टीमा काण्ड किन आउँछ हौ पत्रकारजी? अनि के भन्छन् यिनीहरूले, के बोल्दा रहेछन् भने तैँले चाहिँ खाएको होइनस् त, मैले यति खाँदा के भयो तँलाई, तेरो पनि छानबिन हुनु पर्यो नि। अनि नयाँ गर्न आएको छ, म सफा गर्छु घर भनेर, अनि पुरानै स्थितिमा गर्छ भने पत्याउने जनताले कसको? त्यसैले रवि लामिछानेबाट आशा गर्नु मूर्खता हो।
मैले पहिले भविष्यवाणी एक्लै गरेको हो, च्यालेन्जका साथ म भन्छु, रवि लामिछानेबाट हुँदैन, 1 2 3 हुँदैन। आशा गर्नुहोस् बरु केपी शर्मा ओलीको, शेरबहादुर देउवाको, प्रचण्डकै गर्नुहोस् आशा बरु, किनभने।